जिन्दाबाद।
सहकारी लघु वित्त र मिटर ब्याजको समस्या समाधान गर। महँगी र कालोबजारी नियन्त्रण गर। कालोबजारी नियन्त्रण गर। समस्या समाधान गर।
फेरि छिन्नको लागि फेरि पटक पटक सङ्घर्ष भएका छन्, पटक पटक षड्यन्त्र भएका छन् र षड्यन्त्र र सङ्घर्षको बिचबाट हामी अगाडि बढिरहेका छौँ। आज हामीले लामो समयको लडाइँपछि 238 वर्षको राजतान्त्रिक व्यवस्थाको अन्त्य गरिसकेपछि हामी लोकतान्त्रिक गणतन्त्रसम्म आएका छौँ। यो अवस्थामा आउँदा फेरि नेपाली जनताहरूले कुनै अधिकार प्राप्त नगरेको जस्तो अवस्था आएको छ। आज देशमा व्यापक रूपमा भ्रष्टाचार बढेको छ र सत्ताधारी सत्तामा बस्नेहरूले फेरि दलाल गरेका छन् र नेपाली जनतालाई अर्को उत्पीडन सुरु गरेको छ। त्यस कारणले गर्दा पनि आज यथास्थितिवादीहरू प्रतिगमनहरूले फेरि टाउको उठाउने अवस्था सिर्जना भएको छ। यतिखेर देश अत्यन्त सङ्कटपूर्ण घडीमा उभिएको छ। आज फेरि एकपटक जनताहरू फेरि सडकमा आउनुपर्ने बाध्यताको अवस्था सिर्जना भएको छ। उता भूमिहीन किसानहरू त्यत्तिकै छन्, 75,000 भन्दा धेरै भूमिहीनहरूको समस्याहरू त्यत्तिकै झुक्का हुन्छ। जनताहरूलाई पटक पटक चुनावको नारा लिएर आएर भूमि दिन्छु भनेर भूमि जनतालाई झुक्क्याइरहेका छन्। पटक पटक चाहिँ जनतालाई फर्म भर्ने र जनतालाई फेरि चुनावमा आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्ने यो खालको पटक पटक एमाले काङ्ग्रेसहरूले गरिरहेका छन्। त्यस कारणले गर्दा हामीले के भन्न चाहन्छौँ भने सत्ताधारीहरूले आजको यो प्रतिरोध हुने अवस्था सिर्जना गर्नुको पछाडि एमाले काङ्ग्रेस यो देशको चाहिँ जिम्मेवार हुनुपर्छ। यसको चाहिँ जिम्मेवार, यसको चाहिँ यो अवस्था सिर्जना हुनुको पछाडि एमाले काङ्ग्रेस सत्तामा बस्नेहरू नै हुन्छन् भन्ने कुरा प्रष्ट भएको छ। आज 16-16 अर्ब रुपियाँ नेपाली जनताहरूको चाहिँ पसिनामाथि भ्रष्टाचार गर्नेहरू आज सत्तामा बसिरहेका छन् र नेपाली जनताहरूलाई उकुस मुकुस बनाउने अवस्था सिर्जना भएको छ। नेपाली जनताहरूलाई फेरि अधिकारबाट वञ्चित गराउने अवस्था भएको छ। नेपालमा अहिले गणतान्त्रिक व्यवस्था आए पनि नेपाली जनतालाई कुनै खालको महसुस भएको छैन। राज्य छ कि छैन भन्ने कुनै महसुस भएको छैन। सुकुम्बासीको समस्या जस्ताको तस्तै छ, गरिबहरूको समस्या जस्ताको तस्तै छ, मध्यमहरूले कर तिरेर आफै डुब्ने अवस्था बनेको छ। आज ब्याङ्क पीडितहरू त्यत्तिकै नर्कमा परेका छन्। आज गाउँ गाउँबाट लघुवित्तीय पीडितहरूले जनताहरू पुरै सडकमा जाने अवस्था बनेका छन्। आज ऋणले देशै ऋणमा चुल्लुमा डुबेको छ। आज 33-34 खर्ब डलर खर्ब भन्दा ऋण नेपाली जनताको टाउकोमा उभिएको छ। आज पटक पटक चाहिँ विदेशबाट ऋण लिने र भ्रष्टाचार गर्ने भन्दा अरू काम केही गरेका छन्। त्यस कारणले गर्दा पनि आज राजाहरू फालिएको, रक्षामा फालिएको राजाहरू फेरि सडकमा आउनु पर्ने आउने अवस्था सिर्जना भएको छ। यो वातावरण कसले बनायो त भन्दा आज एमाले काङ्ग्रेसले नै बनायो, यसको जिम्मेवारी एमाले काङ्ग्रेस हुनुपर्छ। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने यथास्थितिमा यो मुलुकलाई यथास्थितिमा राख्ने र फेरि पछाडि फर्काएर यो देशको समस्याको समाधान हुन सक्दैन। हामीले के भनेका थियौँ भने अब नेपाली जनताको समस्याको समाधान भनेको एउटा मात्रै बाटो छ, त्यो भनेको नेपाली विशेषताको समाजवाद हो। यो दलाल संसदीय व्यवस्थाले समस्याको समाधान गर्न सक्दैन। यथास्थितिमा राखेर यो अवस्थामा समस्याको समाधान हुन सक्दैन। सुकुम्बासीको समस्या जस्ताको तस्तै राखेर समस्या समाधान हुन सक्दैन। गरिबहरू र भ्रष्टाचार यो महँगी र करले नेपाली जनता।
समस्याको समाधान हुन सक्दैन। आज युवाहरू, आज 12 कक्षा पास गरेका विद्यार्थीहरू विदेश जान बाध्य गरेको कसले हो? त्यसको जिम्मेवार को हो? हामी सबैले बुझेका छौँ। पटक पटक गरेर आज 32 वर्षसम्म नेपाली काङ्ग्रेसले भनौँ न पछिल्लो पटक माओवादी केन्द्रले पनि यहाँ चाहिँ सत्ता चलाइरहेको छ। सत्ताधारीहरूले भन्नुपर्छ जनतालाई, तिमीले के देऊ, तिमीले के गर्यौ? आज जनताले प्रश्न बुझ्दै गरेका छन्। त्यस कारणले गर्दा बद्ध भएर, एकताबद्ध भएर यी भ्रष्टाचारहरूलाई यो देशबाट लखेट्नुभन्दा विकल्प छैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ, अब नेपाली जनताहरू साँच्चै मुक्त हुने भने घाँस बाँस कपास स्वादिष्ट रोजगार र सुरक्षाको ग्यारेन्टी गर्ने व्यवस्था ल्याउने हो भने समाजवादी व्यवस्था ल्याउनुपर्छ। समाजवादले मात्रै सबै किसानहरूको समस्याको समाधान गर्न सक्छ, गरिबहरूको चाहिँ सधैँको लागि अन्त्य हुन सक्छ, रोजगारको सृष्टि हुन सक्छ, देश आफ्नो हुँदै जान सक्छ। आज देशको अवस्था 99% विदेशबाट आयात हुने र नेपाली 1% पनि आफ्नो हुने अवस्था छैन। त्यस कारणले गर्दा नेपाली जनतालाई पुनः गराउनको लागि यो नयाँ संसदीय व्यवस्थालाई फालेर नेपाली निष्ठाको समाजवादी व्यवस्था ल्याउनुको लागि अब फेरि एकपटक जनताहरू सडकमा आउनु परेछ, कम्मर कस्नै परेछ। त्यस कारणले गर्दा आजको यो प्रतिगमनकारी र यस्ता स्थितिमा यो देशलाई राख्ने र देशलाई बन्धक बनाउने खालको अवस्थाको सिर्जना गरिरहेका छन्। यसको अन्त्य गर्नको लागि हामी आज सडकमा आएका छौँ। अधिराज्यभरि आज 75 जिल्लामा हामीले सदरमुकाममा जनप्रदर्शन कार्यक्रम गरेका छौँ र हामीले केही समयपछि हामीले फेरि मजदुर दिवसको दिन हामीले पोखरामा ठुलो जनसभा हामी गर्दैछौँ। अस्ति काठमाडौँमा शालीन खालको चाहिँ भनौँ न समाजवादी मोर्चाले आफ्नो प्रदर्शन गरिसकेको छ। यो प्रदर्शनले पनि नेपाली जनतालाई एउटा आशा जगाएको।